58 केजी छु के, कस्तो हजमनको आएर
कति हाइट कति छ?
5.7
हावा हावा बोल्ने छ।
के अरे 60 60 60 होइन 59 69 60 68
अनि 68 भन्न, अनि त मलाई 50, अनि कसरी 2-3 केजी मात्र हो।
68 68 68 केजी छु म।
अनि त्यो भने हावा पनि खत्रै हावा।
नेपाल आएर 9 केजी बढेँ, नेपाल आएर 9 केजी बढेँ।
ए,
9 केजी धेरै कि थोरै हो?
ठिकै हो। म चाहिँ होइन पहिला 45 थिएँ पहिला सुरुमा म लाइभ बस्दा, त्यसपछि बिस्तारै बिस्तारै यसरी एनी टाइम यसरी बस्या बस्यै ल्याइ होला त होला, एक्सर्साइज त्यस्तो केही भएन नि त, त्यो गर्दा मोटाएको। म अहिले चाहिँ नाउ चाहिँ म 53मा छु कि 53 छु।
अलिक घट घट अलिकति घट। केटी मान्छे भनेको जम्मा कति केजी हुनुपर्छ थाहा छैन, बढ अझै 70 केजी हुनुपर्छ केटी मान्छे, कम्तीमा 70 केजी।
म डाइटिङ गरिरहेको छु यार घट्नको लागि।
मलाई त पातलो अलिक हड्डी आला केटी मनै पर्दैन कसम, हड्डी मात्र हुन्छ।
मलाई त फेरि पातलो पेट एउटै नहोस् के, सिलित्तै होस् त्यस्तो मनपर्छ। अनि यस्तोमा हड्डी आओस् के,
मेरो जस्तै
ऊ यस्तोमा हड्डी आओस् के, यस्तोमा यस्तोमा यस्तोमा।
यस्तो हड्डी हो
यो ब्युटी बोन चाहिँ देखियोस् के, त्यो मासुले लुक्ने होइन के।
छेट त्यति सार्दैन।
हड्डी हड्डी मनपर्छ मलाई, हड्डी हड्डी। गाइज वान रोज।
मलाई हड्डी त माटो कम त बिजाउँछ हड्डी आफै होइन,
हड्डीमा घोत्न गएपछि बिजाइहाल्छ नि मुर्दार। Guys double tap.
ठिक्कै हुनुपर्छ, धेरै मोटी पनि होइन, ठिकैको।
मेरो हाइट छैन नि त, अनि सानो ठिक्क पनि मोटो हुन्छ क्या, देख्छ क्या।
ए त्यस्तो ट्यापट्यापै छैन त केटा यार, ट्यापट्यापै छैन। मान्छे कता गयो सबैजना? मेरो फर्स्ट भिडियो हेर है गाइस, कमेन्ट पनि गर है फर्स्ट भिडियोमा सबजनाले। सबै ट्याप गर न। तेरो घरमा खाना कसले बनाउँछ? खाना कसले बनाउँछ तेरो घरमा?
दिदीले
को छ तिमीहरू घरमा?
हाम्रो घरमा भाइ साहब welcome. हाम्रो घरमा धेरै छौँ हामी, आमा हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ, दिदीको बच्चाहरू हुनुहुन्छ। कति भने हामी 2 4 5 6 7 8 जना छौँ।
अनि बाबा हुनुहुन्न? बाबा खानु बा
हुनुहुन्न। Thank you भाइ, welcome.
सबै ठिकै छ, ठिक छ। त आइसक्यो उता खतरा हो त हो, बाबौली भन्ने हो त। कति बजी बस्छ? 48 बज्छ नि उसको।
दाईको लेभल छैन
हावा कुरा नगरी 48 47 बजेर दाइको भन्छ, चिन्छ मैले बाबुलीलाई।
दाईको, यो दाईको लेभल त एउटा 40 को छ, अनि कति धेरै छ लेभल लेभल लेभल, तर यसमा लेभल छैन।
त्यो दाइले म चिन्छु, फोटो थाहा छ।
यसमा बिना लेभल हाइट गरेर खेल्नु भएको, यसमा लेभल छैन।
योमा लेभल छैन होला, तर एउटामा छ क्या 40 कि 42 त कति लेभल छ मलाई थाहा छ।
40 छ, 40 छ।
तर दाइलाई मेरो युनिभर्सिटी नखानु होला दाइ, माया गर्नु भाइ।
अहिले मेरो 4को स्टिक खाइस् त, अनि हामीले खानु पर्दैन। अनि यो 54 माथिमा पनिसमेन्ट गर्ने होला होइन, त्यही भनेर आयो होला होइन मसँग पनिसमेन्ट गराउँछु भनेर।
तँलाई के पनिसमेन्ट गराउने यार, तँलाई जमाना पनिसमेन्ट दौडेको 17 गेममा हानेको छु तँलाई मैले, कुरा कुरा नगर।
हावा कुरा नगर, अरू कसलाई हाने होला, मलाई कहिले तैँले पनिसमेन्ट गराइनस्। तेरो पनिसमेन्ट मैले एउटा पनि गराएन, जसलाई गरायो याद गर बोल।
गेम त 17 म 17 गेम त हान्नु त हानेको छु नि,
17 सपनामा। सलिम भाइ thank you so much, thank you भाइ साहब।
कहाँ हानेको, कहाँ सक्छु उता बाबुले दाइ हान्नु खाने खतरा दाइ हो
तुझको ही पहले सरी बोल, thank you भाइ साहब।
भाइ त भाइ अब खतरा खतरा जोड्छु बवाल बवाल जोड्ने अरू चारजना खेलौँ न भाइ,
जा भाइ जा,
बवाल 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 जोड्न
जा भाइ जा, डरपोक जा।
कस्तो जा हो र जोड्न अरू चार खतरा खतरामा खेलाउन चारजना।
कसलाई? म 4मा त खेल्दिनँ, म भर्खर आएको हो, मेरोमा भ्युअर्सको प्रब्लम छ। यो लास्ट गेम खेलौँ गाइस, डबल ट्याप।
यो सुपर प्रब्लम किन?
के
तेरो आइडीमा ट्याप पैसा आउँछ कि आउँदैन?
तेरा बाउ ट्याप ट्यापको पैसा आउँछ।
तेरोमा आउँछ
हावा हावा कुरा नगर मुला,
कसम 30,000 ट्याप पुग्यो भने $9 आउँछ।
हावा कुरा नगर मुला।
ए मेरो बुढीलाई सोध गएर भन्दै त बुढी, मेरो बुढीले मैले झुट बोलिहाल्ने, मेरो बुढीले झुट बोल्छ।
कसरी आउँछ ल भन त, कसरी आउँछ?
टाउको तल खुट्टामाथि गरेपछि
Guys double tap,
एकचोटि गर्दाखेरि टाउको तल खुट्टामाथि आउँछ, ट्राई गर्ने गरेर जान
guys double tap हो आउँछ।
जान
हावा हावा कुरा नगर।
टाउको खुट्टामाथि गरेर त्यसरी आउँछ, ट्राई गर्न। राति सुतेको बेला पनि ट्याप ट्याप भन्छु यसलाई नि।
गाइस टु सही हो। गाइस टु रोज ल।
सबले ट्याप ट्याप प्लिज यार,
Thank you Imran भाइ, वान मोर।
त्यस्तो
Thank you भाइ साहब।
फुल हानु न यार, फुल हानु न बुझ्दै
गाइस डबल ट्याप। दिल तुझको ही दूंगी पहले सॉरी बोल। ओइ ओइ त्यो दिन त्यो हामी चारजना खेलेको थियो नि, तिनजना खेलेको थियो नि, पुष्कर अनि तिमी म। अनि तिमी गएपछि त पुष्कर फेरि एड भयो मसँग होइन। पुष्करलाई त म यति धोएँ यति धोएँ होइन, त्यो दिन त बिचरा रुवाएरै पठाइदियो क्या।
पुरा ठुलो गरेको थिएँ होइन।
अँ
पुष्कर के छैन तेरो त खतरा गिफ्ट छ नि, तर तँलाई माया गर्ने मान्छे टन्नै छ नि त।
दाइ एक्लैले खेल्नु भएको के, यो यहाँ बाहुबली दाइ एक्लैले खेल्नु भएको, बिचरा पुष्कर त रोएरै छोड्यो। क्या डबल ट्याप
दाइ पनि युएसदेखि कहाँदेखि हो? युएसदेखि हो?
दाइ युएसएबाट।
युएसए कुन ठाउँदेखि रहेछ? दाइसँग भेट होला नि फेरि मेरो पनि।
दाइ युएसए क्यालिफोर्निया। भाइ कहाँ से हो आप? USA California.
ए क्यालिफोर्निया। म चाहिँ अब के अरे यता कोलम्बस कति घन्टा लाग्छ? 2-3 घन्टा लाग्छ होला।
Thank you भाइ साहब। ओए तिमी युएसए जान लागेको कहिले?
अब बिस्तारै बुढी त्यही छ नि त मेरो।
बाख्री मुला दुबई गयो, दुबई बुढी।
होइन होइन, मेरो कति 2 वर्ष लाग्छ थाहा छैन र? पहिला त हो, अब पहिला छोडिसकेँ त, 2 वर्षमा लाग्छ जसले लग पऱ्यो थाहा छैन, मजाको होइन।
ए दाइ क्यालिफोर्नियामा होइन, दाइले लेख्दै हुनुहुन्छ लस खोइ यो के लेख्नु भएको, इङ्ग्लिस के भन्नुभएको? लस इङ्ग्लिस भनेको कहाँ हो मलाई थाहा छैन।
लुसी इङ्ग्लिस के भन्ने ठाउँ कहाँ बुढी एकचोटि उता गएर हेर दाइको म।
गाइस डबल ट्याप क्यालिफोर्नियामै है। ए क्यालिफोर्नियामै हो रे।
ए म पनि आउँदा के अरे कोलम्बसबाट कति लाग्छ क्यालिफोर्निया जान? 3 घन्टा?
ओइ तिमी त तिम्रो त बुढी सँगै थियो त है। आच्छे छ्या।
तँ चाहिँ बिहा गरेपछि के गरेको छ अर्कालाई?
ओइ अनि तिम्रो थुतुनो हेर्दाखेरि त चारवटा बच्चाको बाउ जस्तो देख्छौ त अनि।
ए हो र?
अनि त्यही भएर मैले ब्याडे बोका भनेको के।
खै तेरो पनि त ए तँ पनि त नि 5वटा नानीको आमा चाहिँ भन्ने भन्दैछ त। के अब भन्दिनँ म त भन्दिनँ भन्दैन फेरि अहिले।
गाइडबाट।
सबै टाढो गर न।
ए तिम्रो गर्लफ्रेन्ड युएसएमा हो?
कोलम्बसमा हो क्या? कति कति घन्टा लाग्छ त कोलम्बस क्यालिफोर्निया जान कति घन्टा लाग्छ सोध। त्यहाँ भेट्न आउँछ।
कोलम्बसिया? कोलम्बसिया भैया क्यालिफोर्निया कोलम्बस कितना टाइम लगता है?
कोलम्बस भाइ कोलम्बस 4 घन्टा लाग्छ होला, 4 घन्टा लाग्छ, 4 घन्टा लाग्छ होला। I mean
ए कहिले जानला युएसए?
अब 1-1.5 हप्ताभित्र
बापरे साँच्ची
गयो भने त तिमीलाई भिडियो पछि हान्छु ल।
मलाई युनिभर्स हान्ने
ल
खुत्यो एउटा फुल त नहाल्न मुला आएर मेरोमा डबल ट्याप त नगर्ला। अब कुरा
जाने त
तिमी राम्रोसँग बस, तिमीहरूको राम्रो होस्, फलोस् फुलोस्, सधैँभरि हाँसेर बस्नु। हामीलाई चाहिँदैन यार केही पनि।
भइहाल्छ नि कहिले।
साथीको यति त
गिफ्टर बन्ने भने हान्नेमा त के भएर तँलाई थाहै छ, तँसँग ढेउसे कति गर्छु, कति इज्जत तरिकाले बोल्छु थाहै छ के अरे? कहिले अनस्पिड कहिले गएको छ तँलाई थाहा छ नि तँलाई?
छैन।
अहिले कति वर्ष भयो? धन्न 4 वर्ष भयो कि त 3-4 वर्ष भयो होला नि चिनेको त।
3 वर्ष भयो, 3 वर्ष भयो।
अहिले तँलाई कहिले अरूले अनरेस्पेक्ट गरेन नि त, तँलाई मैले कहिले अनरेस्पेक्ट गरेर बोलेको छैन नि त। एउटा रेस्पेक्ट अर्काले के छ भनेर बोलिन्छ नि त।
ल ल
लाइज लास्टमा खेलाउनु त र त
लास्ट म्याच खेल्ने।
त्यो मिठो थाहा छ, दादा इन्डिया भइसक्यो तर मिठो थाहा छ।
Guys, double tap, thank you so much guys. Mithi welcome Mithu. सखी सखी
मलाई पनि थाहा छ त्यो जमाना मेरो पनि भ्युजहरू कति धेरै हुन्थ्यो, कति धेरै माया गर्ने मान्छे त्यतिखेर नेपाल आएको भए त म पनि खतरै हुन्थ्यो होला। तर म त्यो पैसाकै लोभले त जिन्दगीमा कहिले पनि अगाडि नेपाल आएन, बुझिस् नि। मैले उतै काम गरेँ, उतै बसेँ, मलाई थाहा छ नि त। अझै पनि कुन काम खेल्ने भने त खतरै हुन्छ नि मेरो त्यस्तो। अब
तिमीले गर्न सक्छौ, थाहा छ मलाई।
ट्याप ट्याप सबैजना ट्याप ट्याप सबै अब प्रायः सबैले मबाट सिकेको त हो नि त। बोकाले, चन्दनले, अरूहरूले सबैले मबाट सिकेको त नि त। तिनीहरूको त गुरु हो त त्यो नि। अहिले ठुलो कुरा गरेर के गर्नु, मेरै लाइफमा आएर फलोवर्स बढाएका हुन्, थाहा छ तपाईँलाई।
त्यस्तै हो, त्यस्तै हो है चक्रे, सबै स्वार्थी हुन्छन्, सबैजना स्वार्थी हुन्छन्।
तर मैले अहिलेसम्म यति चिनेको दाईहरू छ, मैले फेसमा साथी कहिले पनि दाईहरू आउँछन्, दाई धेरै भयो भयो नानु दाई भन्ने मान्छे म हो। कहिले काहीँ हुन्छ सधैँ।
हाम्रो दाइ हुनुहुन्छ नि, यो बाहुबली दाइ हुनुहुन्छ नि, चन्दनले होइन दिदी प्लिज प्लिज मसँग एक गेम खेल्दिनँ भन्दा यो दाइले चन्दनकोमा गएर एउटा मुटु हान्दाखेरि मसँग खेल्दा त्यसको स्कोर केही हुँदैन थियो, फुटेको कौडी कसैले एउटा मुटु धरी हान्दैन थियो। अनि दाइले एउटा मुटु हान्दाखेरि ऊ त्यो पछाडि गएर सोल्यात्त सुतेर ढोक्थ्यो धन्यवाद भनेर। अहिले मसँग अब हाम्रो भ्युर्स छैन, सपोर्ट छैन भनेर हामीसँग गेम खेल्दैन, उठाउँदैन, उठाइहाल्यो भने पनि कस्तो डिसरेस्पेक्ट गर्ने के।
हामीले कहिले डिस्प्युट गरेको मेरोमा भ्युज हुन बेला नहुने, तर कहिले डिस्प्युट गरेको छु, यसै गर्छु जस्तो थाहा नि त। मेरो जमानामा कति भ्युज हुन्थ्यो, मलाई पनि फेरि त्यस्तो मलाई कहिले ठुलो पल्टिने मन लाग्दैन, किनकि हामी चराबाट पलाएको क्या, टुप्पाबाट पलाएको होइन।
हो त्यही हो क्या,
Thank you so much.
मलाई त्यस्तै हो, मेरो जतिसुकै भ्युर्स होस् सपोर्ट होस् मलाई त्यस्तो घमण्ड गर्न आउँदैन।
मलाई पनि म स्वास्थ्यमा कहिले पनि गिफ्टरलाई के मेसेज गरिकन दाई सपोर्ट।